उहाँ निःशुल्क स्वास्थ्य परीक्षण गरेर स्वास्थ्य सेवा दिइरहनु भएको छ। हार्दिक धन्यवाद। त्यसै गरी हामी बीच आइपुग्नु भएको छ कार्यपालिका सदस्य सिर्जना नेपाल सुवेदीज्यू, उहाँको म स्वागत सम्मान गर्न चाहन्छु। 2 नम्बर वडाका वडाध्यक्ष श्री रमेश राईज्यू आउनुभएको छ। रमेश राईज्यूको म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी 14 नम्बर वडाका वडाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यू आउनुभएको छ, म उहाँको स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश इवारमज्यू आउनुभएको छ, उहाँको पनि म स्वागत सम्मान गर्न चाहन्छु। हामीसँग थुप्रैजना लब्ध प्रतिष्ठित महानुभावहरू म देखिरहेको छु। म आदरणीय दीप कार्की दाईलाई देखिरहेको छु, आदरणीय भवानी ढकाल दाईलाई देखिरहेको छु, श्याम प्रधान दाईलाई देखिरहेको छु, म भैरवमान श्रेष्ठ दाईलाई देखिरहेको छु, हाम्रो पूर्व म्यानेजर श्री गोवर्धन शाहज्यूलाई देखिरहेको छु। तमाम आदरणीय महानुभावहरू, पूर्व प्राध्यापक लोकेन्द्र आचार्यज्यूलाई देखिरहेको छु, म हरिश श्रेष्ठ दाईलाई देखिरहेको छु, हिम ओझा दाईलाई। यसरी व्यापक मात्रामा नगरका मेयरका प्रत्याशी हाम्रा नरेश शाक्यज्यूलाई देखिरहेको छु। यो सहभागिताले हामीलाई उत्साह थपेको छ। यो उत्साह यस कारणले कि धरानमा नगर अस्पताल चाहियो भन्ने कुरामा अब दुई मत छैन भन्ने कुरा हो। हाम्रो सामूहिक आवाज, हाम्रो सान्दर्भिक आवाज, त्यस कारणले यो धरान अस्पताल स्थापनाका लागि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म यहाँहरूलाई भन्दै यहाँहरू सबैमा पुनः एकपटक म स्वागत गर्न चाहन्छु। मैले मुरारी सुवेदीजीलाई देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। कर्ण तम्बु दाईलाई देखेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। म त्यसै गरी उद्धव श्रेष्ठज्यूलाई देखेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। म गङ्गा चौलागाई सरलाई देखेको छु, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई म स्वागत सम्मान गर्दै आफ्नो दुई शब्द राखिदिनु हुन म पुलिस प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर, केबाट हुन्छ?
धन्यवाद राजेन्द्रजी। कार्यक्रम सञ्चालक यो कार्यक्रम सञ्चालक सभापति केही होइन है।
केही होइन।
ल, म हाम्रो कार्यक्रमका संयोजक राजेन्द्र शर्माजी, यहाँ उपस्थित हुनुभएका हाम्रा माननीय हाम्रा यशोदा कायस्थजी, पूर्व मेयरहरू, वडा अध्यक्षज्यूहरू र उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, आज यो हाम्रो के अरे यो धरान अस्पताल पुनर्स्थापना अभियान, यसले यो कार्यक्रम आयोजना गरेर मलाई पनि निमन्त्रणा गरेकोमा हाम्रो आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। अब नेपालको संविधानले के भन्छ भने गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा जस्ता आवश्यक कुराहरू नागरिकहरूको मौलिक अधिकारको विषय हुन् भन्ने व्याख्या गरेको छ र संविधानमा नै यिनीहरूको प्रावधान उल्लेख गरिएको छ। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि यो स्वास्थ्य क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउने प्रमुख उद्देश्यका साथ यो पूर्वाञ्चलको मुटु मानिने, प्रवेशद्वार मानिने धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरिएको हो। र त्यतिखेरको धारणा अवधारणा अनुसार के थियो त भने बीपी कोइराला हस्पिटलमा शिक्षण र अन्वेषण जस्ता कार्यहरू पनि सञ्चालन हुने, प्लस बिरामी जाँच्ने कार्यहरू पनि हुने, यो दुईटै कार्य गर्ने उद्देश्य राखिएको थियो। त्यसैले के भयो त भन्दाखेरि अब मानिसहरू उपचार गराउनको निम्ति बीपी कोइराला हस्पिटलमै जान थाले। परिणामस्वरूप हाम्रो धरानको यो हस्पिटल जो सरकारी स्तरमा सञ्चालनमा थियो, यसमा त्यति धेरै चाप हुन छोड्यो।
र त्यसदेखि पछाडि नै यो चाहिँ के अरे धरान जो हस्पिटल हो, यो हस्पिटल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभिन पुगेको हो जस्तो मलाई लाग्दछ। तर अहिले आएर चाहिँ के भयो त भन्दाखेरि हामीलाई अलिक यसले सोच्न बाध्य कसरी पार्यो त भन्दा, अब अघि राजेनजीले भन्नुभयो हस्पिटल तीन खाले हुने भयो, एउटा प्राइमरी, एउटा सेकेन्डरी, एउटा आएर टर्सियरी। अब के हुने भयो त भन्दाखेरि प्राइमरी र सेकेन्डरी हस्पिटलमा यो चाहिँ के भन्छ यसलाई, प्राथमिक खालको उपचार यस्तोहरू हुने भए, त्यसदेखि अलिक माथिल्लो तहको उपचार, र अब सबभन्दा माथिल्लो स्तरको हस्पिटलमा चाहिँ रेफरल केसहरू मात्रै हुने भए। अब हामीलाई के भन्थ्यो त, अस्ति मैले त्यो सुनेर म दुखित पनि भएँ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफरल केस मात्रै चाहिँ त्यो के अरे हेरिन्छ है, र सुरुको स्टेजको बिरामी त्यहाँ जाँचिँदैन भन्ने कुरा आयो। अनि मलाई लाग्यो ए बाबा, त्यो त त्यसमा त हामी 2 लाख धरानेहरूको मात्रै चासोको विषय भएन यो त। अब त त्यो धरान हस्पिटलभित्र काम गर्ने कर्मचारीको के हुने, त्यहाँभित्र पढाउने चाहिँ त्यो के अरे प्राध्यापकहरूको के हुने, डक्टरहरूको के हुने, उनीहरू बिमारी भयो भने उनीहरूले पनि जानु पर्यो त बडा क्षेत्रमै, इटहरीमै जानु पर्यो र त्यहाँबाट रेफर गराएर ल्याउनु पर्यो यहाँ गर्नको निम्ति। यसले ठुलो चाहिँ त्यो के अरे समस्या सृजना गर्यो, मलाई चाहिँ यस्तो लाग्छ। त्यसैले अहिले के को आवश्यकता पर्यो भने धरान हस्पिटल धराने जनताको निम्ति चाहिँ एकदमै आवश्यक भयो जस्तो लाग्छ मलाई। अब तर यसको प्रक्रियामा अब वार्ड अध्यक्षज्यू उहाँ कति 3-4 चोटि कति भइसक्नु भएन वार्ड अध्यक्ष। अब के छ त भने नेपालको संविधान अनुसार त यस्ता कुराहरू त स्थानीय सरकारलाई दिएको छ होला अधिकार, होइन? अब त्यस कारणले यो धरान अस्पताल पुनर्स्थापना अभियान 2022 किन यो कसिनु पर्यो? यो यिनीहरू नै चाहिँ त्यो के अरे तातिएर अगाडि आउनुपर्ने परिस्थिति किन सृजना भयो? किन वडाहरूले, किन नगरपालिकाले चाहिँ यो आफ्नो अधिकारलाई एक्सर्साइज गरेर यो चाहिँ त्यो के अरे अस्पताललाई आफ्नो उसमा भित्र ल्याएर अगाडि सार्न सकिराखेको छैन? यो मैले कुरा बुझिराखेको छैन। त्यसैले मेरो विचारमा चाहिँ के छ भनेदेखि अब यो 20वटा के अरे वडाका वार्डहरू तातिनु पर्यो, यहाँको चाहिँ जो के अरे नगर प्रमुख उपप्रमुख तातिनु पर्यो, प्रदेश सभा तातिनु पर्यो र सङ्घीय मान्यज्यूहरू तातिनु पर्यो। यसरी हाम्रो चाहिँ त्यो के अरे के आइराखेको छ भन्दाखेरि यसरी संवैधानिक रूपमा नै हाम्रो सङ्गठन तयार भइराखेको छ नि त। वडा, नगर, प्रदेश, सङ्घ भइराखेको छ र यसलाई चाहिँ त्यो के अरे तताउने काम उहाँहरू जो गरिराख्नु भएको छ चाहिँ धरान अस्पताल पुनर्स्थापन अभियानले हो कि, यसमा चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रमुख कुरा चाहिँ यहाँहरू अगाडि बढ्नुपर्छ र तपाईँहरू अगाडि बढ्नुभयो भने यस कुरामा धराने जनताले साथ पनि दिन्छ र यो धरानको निम्ति यो आवश्यक कुरा पनि हो भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अनि छलफललाई हामी फ्लोर खुल्ला गर्छौँ। थोरै वक्ताहरूमध्ये म निमन्त्रणा गर्न चाहे पूर्व सभासद माननीय किरण राईज्यूलाई।
कार्यक्रमका प्रस्तोता राजेन्द्र सर, अभियानका विशेष पहलकर्ताका समितिका सदस्यज्यूहरू, उपस्थित सबै आदरणीय महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्छु। यो यहाँ प्रस्तुत गर्नुभएको आधारमा धेरै पटक दोहोऱ्याउनु भयो, 90 सालको भूकम्पले धरानवासीहरूले जग्गा व्यवस्था गरेर अस्पताल निर्माण गर्नुभयो।
चिकित्सकहरूबाट धेरै मेहनत पनि भयो। त्यो 90 सालको भूकम्प, महाभूकम्पले धरानमा केही अग्रज खानको चेतनामा गति पैदा भयो र अस्पताल निर्माण भयो। त्यसै गरी यो 82मा यो बिमाको सेवा सुविधा लिने सन्दर्भमा एउटा निर्णय भयो। यो बिमा सेवाको निर्णयले गर्दा धरानमा फेरि अर्को चेतनाको गति पैदा बाध्यता भयो। त्यसैले जब जब सङ्कट पैदा हुन्छ तब मान्छेहरूको चेतनामा गति पैदा हुन्छ। सहज सरलतामा कहिले पनि चेतना विकास हुँदैन। आज जे भइरहेको छ यो उपस्थितिले पनि सबै घरमा, सबै मनोविज्ञानहरूमा यो अस्पताल, बीपी अस्पताल, बीपीकेआइएचएसभित्र जे किसिमको स्वास्थ्यमा व्यवस्था भएको छ, यो स्वास्थ्य व्यवस्थामा सहजता भएन, अप्ठ्यारो छ भन्ने महसुस भएको छ। यो अस्पतालको जग्गा बीपीकेआइएचएसको मातहतमा गयो। त्यसो भए पनि बीपी अस्पतालमा जे किसिमको उद्देश्यले स्थापना भएको छ शिक्षण अस्पताल, उसलाई पनि धेरै नै हेम्पर भइरहेको अवस्था देखिन्छ। र यो बीपीकै मातहतमा पनि प्रारम्भिक स्वास्थ्य सेवा सुविधाको निम्ति तयारी गर्न सक्नु पर्थ्यो, उहाँहरूले पनि सक्नु भएन। यदि बीपीकेआइएचएसकै मातहतमा त्यो जमिन लगिए तापनि, लगेपछि यो प्रारम्भिक सेवा स्वास्थ्य सेवाको व्यवस्था गर्नुभएको भए, गरिएको भए यो अहिलेको चाहिँ जमघट, यो आवाजहरूको आवश्यकता पर्दैन थियो। त्यसैले मलाई के लाग्छ भने यति बेला यो बिमाको सब के अरे विषयवस्तुले गर्दा हामीमा एउटा तहल्का पैदा भएको छ, हाम्रो दिमागमा तरङ्ग पैदा भएको छ, विशिष्ट आवश्यकताको महसुस भएको छ। यो गोविन्द सरले भन्नुभयो जस्तै स्थानीय सरकारको मातहतमा यो अनिवार्य आवश्यकता छ। आधारभूत शिक्षाको कुरा, आधारभूत स्वास्थ्य सेवाको कुरा यो त नैसर्गिक अधिकार हो, मौलिक हकभित्र पर्ने भएको हुनाले यो जीवन्तकालसम्मको लागि व्यवस्थित हुने कुरा चाहिँ स्थानीय सरकारको पहलमा, अगुवाईमा र उसको निगरानीमा यो व्यवस्था भयो भने चाहिँ नागरिकहरूले सुविधा पाउने ग्यारेन्टी हुन्छ। त्यसैले मलाई के अनुभूति भइरहेको छ भने स्थानीय सरकार व्यवस्थित हुनुपर्ने, स्थानीय सरकारको महसुसमा, स्थानीय सरकारको जिम्मेदारीको आधारमा यो विषयवस्तुहरू आउनु पर्थ्यो। बाहिरबाट पहल गर्ने, अरूहरूले संवाद गर्ने, समय बिताउने भन्ने कुरा भन्दा पनि यो अधिकार, जनताको नैसर्गिक अधिकार प्रदान गर्ने कुरा स्थानीय सरकारले बढीभन्दा बढी जिम्मेदारी लिनुपर्ने भएको हुँदा यो पहल, यसको अगुवाई स्थानीय सरकारबाट हुनुपर्छ। त्यसो भएन आम नागरिकहरूमा यो प्रश्नहरू जाँदै गर्दा, आम नागरिकहरूमा यसको चाहिँ प्रस्तावहरू जाँदै गर्दा, आह्वानहरू हुँदै गर्दा सबै नागरिकहरूले महसुस गर्ने र स्थानीय सरकारको नेतृत्वमा, अगुवाईमा, संयोजनमा आम धरानवासी नागरिकहरूको आवश्यकता महसुस गराउने एउटा विशिष्ट आधार बनायो भने यो सहज हुन्छ। मलाई के लाग्छ भने यति बेला कोही पनि नागरिकहरू, कोही पनि मान्छेहरू कसैको डर, त्रास, धम्कीमा ऊ के भन्छ खुसी हुँदैन, ऊ चाहिँ प्रभावित हुँदैन। उसलाई नकारात्मक ढङ्गबाट उसको दिमागलाई तरङ्गित गर्ने कोही कसैले हामीले व्यवहार गऱ्यौँ, अभिव्यक्त गऱ्यौँ भने त्यो प्राप्त गर्नुपर्ने कुरा हुँदाहुँदै पनि त्यो अवरोधतिर जान्छ। त्यसैले म सबैलाई के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रो आवश्यकता, सामूहिक आवश्यकता, सामाजिक आवश्यकताको विषयवस्तु उठान गर्दै गर्दा मैले गरेको मेरो तर्फबाट हुने कुरा हो अथवा अर्कोलाई तर्साएर, धम्काएर, मिनिमाइज, डोमिनेट गरेर हैन आफूले लिने कुरा अथवा आफ्नो के भन्छ प्रश्नहरू, आफ्नो विचारहरू प्रस्तुत गर्ने कुरा भन्दा पनि आफ्नो समस्याहरूलाई अथवा नागरिक अधिकारहरूलाई सुव्यवस्थित गर्नको निम्ति उसलाई बाध्य गराउने, उसलाई लालायित बनाउने, उसको मनोविज्ञानलाई चाहिँ बदल्ने खालको हाम्रो भाषा, हाम्रो व्यवहारहरू, हाम्रो कार्ययोजनाहरू भयो भने यसलाई सहजतापूर्वक हाम्रो चाहिँ उद्देश्यहरू प्राप्त गर्न सक्छौँ। त्यसकारणले यो चाहिँ मैले गरेको, हाम्रो टिमले गरेको, मैले देखेको कुरा भन्ने कुराले चाहिँ एक अर्कामा सद्भाव पैदा गर्दैन, यसले वितृष्णा पैदा गर्छ। यसले कतिपय सन्दर्भहरू वितृष्णा पैदा हुने खालको हाम्रो गतिविधि, हाम्रो व्यवहारहरूले, हाम्रो अभिव्यक्तिहरूले पनि काहीँ न काहीँ समस्याहरू गराउने गर्ने भएकोले हामी यस कुराहरूबाट सचेत हुँदै सबैलाई एकाकार बनाउँदै अगाडि बढ्नुपर्छ। अन्तमा यो धरानमा धेरै खालको चाहिँ विषयवस्तु उठान भइरहेकै छ। सबैभन्दा ठुलो कुरा पानीको कुरा, यो पानीको विषय होइन, म यहाँ बोल्दिनँ, अन्य मुद्दाहरू पनि छन्। तर अहिलेको कार्यक्रम यो अस्पतालको विषय भएको हुनाले शिक्षा र स्वास्थ्य, पहिलो कुरा चाहिँ शिक्षा र स्वास्थ्यको विषय स्थानीय सरकारले अत्यन्तै गम्भीरतापूर्वक, एकदम जिम्मेदारपूर्वक यसलाई सुव्यवस्थित गर्ने कुरामा सरकारको तर्फबाट पनि जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र हामी धरानवासी आम नागरिकहरूले यो अपेक्षा गरेको छ, यो उपस्थितिले पनि यही अनुरोध गरिरहेको कुरा मैले महसुस गरेको छु। यो कुरा चाहिँ अगाडि बढ्नको लागि हामी निरन्तर संवाद, हाम्रो प्रक्रिया अगाडि बढ्नको लागि मैले मेरो तर्फबाट सहभागी कहाँ हुनुपर्छ, म अहिले जसले पहल लिनुभएको छ अभियानको सन्दर्भमा उहाँहरूलाई म मेरो तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धरान अस्पताल बिपिकेआइएचएसमा जे खालको सुविधा छ त्यो असुविधा भएको छ र त्यहाँको चिकित्सकहरूलाई पनि समस्या छ। जुन उद्देश्यले जुन स्तरको त्यहाँ सेवा दिनुपर्ने हो त्यसलाई एकदम गन्जागोल भएको अवस्था छ र बिपिकेआइएचएसमा एकदम विकृत पनि पैदा भइरहेको छ। यो नेपालको राजनीतिक व्यवस्थामा नै विकृत ढङ्गबाट अगाडि बढेको हुनाले एउटा त्यसको निकाय बिपिकेआइएचएस पनि अछुतो हुन सकेन। त्यस कारणले गर्दा यो सबैतिरबाट विकृतहरू चाहिँ अब हामीले हटाउनु पर्ने महाअभियानको पनि खाँचो छ। त्यसको एउटा नम्स यो आवश्यकता जो महसुस भएर धरानवासीहरूले उठान गर्ने प्रणको कुरा अगाडि बढेको छ। यसप्रति म आयोजक पहलकर्ता समितिका सबै महानुभावहरूलाई उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र मेरो सहभागिताको निम्ति चाहिँ एकदम म प्रतिबद्धता पनि व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। मेरो मन्तव्य यति टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। पूर्व सभासदका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू आउनुभएको छ, उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। अब मन्तव्यको लागि म निमन्त्रणा गर्दैछु पूर्व नगर प्रमुख तिलक राईज्यूलाई। तिलक राईज्यू।
हुन्छ। वास्तवमा आम उपस्थित महानुभावज्यूहरूको धारणा नै सुन्नुपर्ने थियो, तर यद्यपि हामी पूर्व जनप्रतिनिधिहरू र अगुवाहरूको के विचार के छ भनेर धारणा बनाउन सजिलो हुन्छ भन्ने विषयले गर्दा होला। हाम्रो प्रदेश प्रमुखज्यू, पूर्व सभासदज्यू, प्रदेश सभा सदस्यज्यू, पूर्व मेयर साहब, अहिलेको उपमेयरज्यू, कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरू र आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि सम्पूर्ण नगरवासीहरूलाई यो विषयलाई गम्भीरताका साथ उठाइदिनु भएको छ र अहिलेको प्रमुख धरानको एजेन्डाको रूपमा यसलाई स्थापित गर्न सबैमा चासो यो देखाउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु र केही सुझावसहित आफ्नो विचार राख्न चाहन्छु। अहिले धरान अलिकति असहिष्णु जस्तो भइरहेको छ, हामीले त्यो महसुस गरिरहेको छौँ। तर हामी शिष्ट हुनुपर्छ, शिष्टताका साथ प्रस्तुत हुनुपर्छ र शिष्ट ढङ्गबाट आफ्ना मुद्दाहरू र आफ्ना विचारहरू राख्नुपर्छ। जसलाई राखेको हो, जसलाई हामीले केन्द्रीकृत गरेको हो, जसलाई आह्वान गरेको हो, उसले सहृदयका साथ चाहिँ हामीलाई बोलाएर के हो त विषयवस्तु भनेर संवाद गर्ने वातावरण बनोस्। दिने भए दे, नभए दे भनेको कसले पो दिन्छ, होइन? त्यस्तो परिस्थिति चाहिँ भइरहेको छ। त्यस कारणले हामीले गरेका काम कारबाहीहरूमा शिष्टता होस् भन्ने मेरो पहिलो आग्रह छ। मैले हिजो हेरेँ, महेशजी हो कि कसको चाहिँ पोस्टमा हेरेको थिएँ, अलिक हाम्रो चाहिँ शब्दहरू चाहिँ अलिकति शिष्ट होस्, धारणाहरू शिष्ट होस् भन्ने लाग्छ मलाई। खोसिएको हडपेको अब के के भन्ने खालको चाहिँ नि नहोस् भन्ने मेरो आशय हो। एउटा परिस्थितिले त्यो स्थितिमा पुर्यायो हामीलाई, तर त्यसलाई हामीले फेरि शिष्टतापूर्वक त्यसलाई पुनर्प्राप्तिको लागि चाहिँ नि हामी लाग्नुपर्छ। तर हामीले त्यो खालके गरायौँ भने त्यसलाई भन्छ नि एग्रेसिभ टाइपको चाहिँ नि परिस्थिति बन्छ। हाम्रा कुराहरू धारणा सुनेर चाहिँ नि नगरवासी पनि एग्रेसिभ होला, ए हाम्रो हडपे।